म आशा गर्छु सम्पूर्ण आशिषित हुनुहुन्छ। सम्पूर्णमा जय मसीह फेरि पनि भन्न चाहन्छु।
जय मसीह।
अनि परमेश्वरलाई महिमा भएको होस् कि प्रभुले हामी फेरि पनि यो समय उहाँको जिउँदो वचन को नजिक ल्याउनु भएको छ र हाम्रो लागि आत्मिक मन्ना दिनुभएको छ। अनि परमेश्वर जो हामीलाई अति नै माया र वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई वास्ता गरेको कारणले हाम्रो माझमा, हाम्रो बिचमा चाहिँ हाम्रो लागि आत्मिक मन्ना दिनुभएको छ। आमेन।
आमेन।
अनि यो चाहिँ हाम्रो भाइ विनोद भाइले भन्दै हुन्थ्यो, हामी चाहिँ हप्तामा एकचोटि चाहिँ आत्मिक मन्ना खानालाई आएका छौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो हरेक दिन। तर यो आत्मिक मन्ना चाहिँ कतिको महत्त्वपूर्ण छ है हाम्रो जीवनमा, यो चाहिँ हामीले बुझ्नुपर्छ। र यो जसरी हामी उहाँले भन्नुभयो शारीरिक भोजन चाहिँ दैनिक नबिराइकन प्रत्येक दिन साँझ बिहान खाने गर्छौँ, हजुर है। त्यस कारणले कति महत्त्वपूर्ण छ भन्ने कुरा, हामीले एक दिन खाना खाएनौँ भने कस्तो अवस्था हुन्छ होइन, एकदम शरीर शिथिल हुन्छ है, काम गर्न मन लाग्दैन है, रिस मात्रै उठ्छ।
यस।
भोक लागेको बेलामा के हुन्छ, रिस मात्रै उठ्छ, कसैले के भनिदियो भने त कस्तो झनक्क रिस लाग्छ, किनकि हामीमा त्यो पावर हुँदैन कि त्यो सामर्थ्य हुँदैन। त आत्मिक रूपमा बढ्नको निम्ति परमेश्वरको जीवन कति महत्त्वपूर्ण छ, यो चाहिँ हाम्रो दैनिक झन् खानुपर्छ यसले, किनभने यस आत्मिक कुराहरूले हाम्रो जीवनलाई के गर्छ, शारीरिक रूपमा पनि प्रभाव पार्छ, शारीरिक रूपमा पनि असल प्रतिक्रिया दिन्छ है, हाम्रो जीवन जिउनलाई सहायता गर्छ।
आमेन।
त्यसकारण हजुरको माझमा आज परमेश्वरको जीवित वचन बोल्ने अवसर प्रभुले मलाई दिनुभएको छ। अनि यसरी नै प्रभुको उपस्थितिमा हामी छौँ र विशेष गरिकन यहाँ शीर्षक तपाईँहरू देखिसक्नु भएको छ, ठिक विश्वासको सिद्धान्तले सबै थोक परिवर्तन हुन्छ है। यो कस्तो तपाईँहरू लाग्यो? ठिक विश्वासको सिद्धान्तले अथवा नियमले चाहिँ के गर्छ, सबै थोकलाई चेन्ज गर्छ।
सबै थोकलाई।
आमेन।
आमेन।
साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। हामी प्रिय दाजुभाइ दिदीबहिनी, हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। आमेन।
आमेन।
प्रभुले हामीलाई के गर्नुभएको छ, उहाँको विश्राममा, आमेन, उहाँको विश्राममा चाहिँ प्रवेश गर्नलाई दिनुभएको छ है। अनि परमेश्वरको विश्रामभित्र पस्दाखेरि हाम्रो विश्वास र हाम्रो माइन्ड चाहिँ सन्तुलन हुनुपर्छ, मिल्नुपर्छ। अनि मात्र हामीले ठिक प्रकारले मण्डलीमा हामी आराधना गर्न सक्छौँ। आमेन।
आमेन।
मण्डलीमा हामी आएर उहाँको वचनलाई हामी लिन सक्छौँ। त्यस कारणले यहाँ हिब्रू 4 अध्यायको 1 देखि 3 पदमा जब यहाँ हामी हेर्छौँ भने विशेष गरिकन परमेश्वरको जनलाई चाहिँ यो सबतको दिनको विश्राममा चाहिँ आउनलाई परमेश्वरले चाहिँ कसरी के कुरा, के मापदण्ड छ त, कसरी त्यो ठाउँमा प्रवेश गर्न सक्छ भन्दाखेरि यहाँ स्पष्ट गरी भनेको छ। हेर्नुहोस् है, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छाँदा छाँदै हामी होसियारी हौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिमीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक तिनलाई ग्रहण गरेनन्। यहाँ हिब्रूको मण्डलीलाई चाहिँ हिब्रूको लेखकले यसरी भनेका छन् है। अनि परे अब यहाँ विशेष गरिकन यो यसमा मैले यो शब्दलाई किन छोएको छु भने हामी परमेश्वरका छोराछोरी भएको नाताले उहाँले हामीलाई यो विश्राममा, उहाँको विश्राममा ल्याउनु भएको छ। आमेन। अनि उहाँको विश्राममा ल्याउनु भएको कारण कसरी आएका छौँ भन्दाखेरि यहाँ भनेको छ विश्वासद्वारा। आमेन।
आमेन।
तपाईँ हामी चाहिँ परमेश्वरको विश्राममा आउँछौँ भने उहाँको विश्वासद्वारा, उहाँको कारणले हामी यस ठाउँमा आएका छौँ। यहाँ भनेको छ किनभने त्यो हिब्रूको मण्डलीमा के थियो भने तिनीहरूले चाहिँ विभिन्न शङ्का उपशङ्काहरू गरिरहेको छ है।
अनि परमेश्वरको वचनले के भन्दछ, सो विपरीत कामहरू गरिरहेको अवस्थामा तिनीहरूलाई चाहिँ हिब्रूको लेखकले चाहिँ ठिक प्रकारले चाहिँ परमेश्वरको वचन के भन्छ भन्ने कुरालाई चाहिँ उहाँले यहाँ चाहिँ चेतावनीपूर्वक चाहिँ दिनुभएको चाहिँ हामी हेर्दछौँ। किनभने हिब्रूको यो मण्डलीमा परेका यहुदीहरू जो व्यवस्थाका कुराहरू जान्ने बुझ्ने व्यक्ति भएको कारण त्यहाँ के भएको छ, तिनीहरूले चाहिँ कुन विश्वास, राइट विश्वास के हो भन्ने कुरा नजानेको तिनीहरू फेरि पनि सेलाउँदै सङ्गतिमा आउनै छोडेको अवस्था छ है। थुप्रै कुरा त्यहाँ भएको घटनाहरू छ। अनि तिनीहरूले अनन्त परमेश्वरको त्यो उद्धारलाई चाहिँ सम्झिरहेका छैन। तिनीहरूले परमेश्वरले चाहिँ हामीलाई विश्वासद्वारा चाहिँ हामीले बचाउनु भएको छ, विश्वासद्वारा हामी उद्धार पाउन सक्छौँ, विश्वासद्वारा हामी परमेश्वरको विश्राममा हामी प्रवेश गर्न पाउँछौँ भन्ने कुरो तिनीहरूले बिर्सी पठाएको कारणले हिब्रूको लेखकले त्यहाँ के भनेको छ, यहाँ एउटा चेतावनीपूर्वक भनेको छ कि होसियार हो, परमेश्वरको प्रतिज्ञालाई हाम्रो बिचमा छाँडा चाहिँ तिमीहरू के गरे भनेको छ। यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छाँडा छाँडै पनि तिमीहरू चाहिँ होसियार भनेर यहुदीका मण्डलीका है जो भर्खर भर्खर विश्वासमा दोहोऱ्याइएका मानिसहरू त्यहाँ चाहिँ त्यो हिब्रूको त्यो मण्डलीमा चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति गडबड भइरहेको छ कि। अनि अगुवाहरू बिच पनि अब अलिकति झगडा जस्तो बेमेलहरू भएको अवस्थामा यहुदी हिब्रूको लेखकले यस प्रकारले गरेको छ। तर हामी यो कुरा जान्नुपर्छ, हामी चाहिँ यहुदी होइन, हामी चाहिँ अनुग्रहद्वारा विश्वासद्वारा बचाइएको उहाँको छोराछोरी हो। आमेन। विश्वासद्वारा उहाँको अनुग्रहद्वारा बचाइएका छोराछोरी हामी परमेश्वरको त्यो पवित्र विश्राममा प्रवेश गर्न सक्छौँ है। यो चेतावनी चाहिँ यहुदीहरूलाई दिएको हो भने आज ख्रीष्टमा भएकाहरूलाई चाहिँ परमेश्वरले अलरेडी नै अघि नै उहाँको अनुग्रहद्वारा तपाईँ हामीलाई चाहिँ उहाँको विश्राममा प्रवेश गर्ने योग्य बनाइसक्नु भएको छ। आमेन। यस कारणले आज हामीले बुझ्नुपर्ने कुरा त यहाँ विशेष गरिकन यहाँ दोस्रो नम्बरमा भनेको छ, जुन सुसमाचार हामीले सुनेको थियौँ है, त्यो सुसमाचार मुताबिक हामी जीवन जिइरहेका छौँ। आमेन। अनि कुन सुसमाचार? ख्रीष्टको सुसमाचार है। ख्रीष्टको सुसमाचार हामी विश्वासद्वारा हैन बचाइएको कारणले विश्वासद्वारा आउने सुसमाचार हैन। तर विश्वास त कसरी आउँछ त भने पनि ख्रीष्टको वचनबाट आउँछ भन्ने कुरा स्पष्ट गरिकन परमेश्वरको वचनले हामीलाई पढाउँदछ है। विश्वासद्वारा आउँछ, विश्वासद्वारा। आमेन। विश्वासद्वारा आउँछ। तपाईँहरू विश्वास गर्नुहुन्छ हैन, कसरी गर्नुहुन्छ त विश्वास हैन? येशू को हुनुहुन्छ तपाईँहरू के भन्न चाहनुहुन्छ? येशू को हुनुहुन्छ, कसरी विश्वास गर्नुहुन्छ? अब कसैले भन्यो होला येशू चङ्गाइकर्ता हुनुहुन्छ भन्छ है, कसैले भन्छ येशू गोठालो हुनुहुन्छ भनेर विश्वास गर्छ। तर येशू के हुनुहुन्छ? हामी विश्वास गर्छौँ होइन, येशू चङ्गाइकर्ता हुनुहुन्छ भने हामी जुन कुरा हामी विश्वास गर्छौँ त्यो हुन आउँछ के। तपाईँ रोगी हुनुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ येशूले मलाई निको पार्नुहुन्छ भन्ने कुरा विश्वास त्यो लिनुहुन्छ भने येशूले निको पार्नुहुन्छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ येशू असल गोठालो हुनुहुन्छ भने येशूले तपाईँलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ, सम्हाल्नुहुन्छ। आमेन। आज हामी हाम्रो आदरणीय पास्टरज्यूले जुन यो वर्षको थिम नै राख्नु भएको छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुने? हालेलुया, हालेलुया। हामी ख्रीष्टमा जय पाएको व्यक्ति हौँ। आमेन। ख्रीष्टले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नु भएको छ। यस कारणले आज हामी विश्वासको साथमा उहाँको समीप आएका छौँ। आमेन। यहाँ भनेको छ, म यहाँ पढ्नेछु अलिकति 3मा, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त यस विश्राममा प्रवेश गर्छौँ भनेको छ है। जसले उहाँले भन्नुभएको छ, जसले उहाँले भन्नुभएको, कसले भनेको छ? प्रभु येशूले भन्नुभएको छ कि हामी विश्वास गरेको उहाँको पवित्र विश्राममा प्रवेश गर्छौँ। आमेन। त हामी यहाँ अलिकति तल गयो भने विश्वास भनेको के हो त, त्यो विषयमा हामीले विशेष मेरो यो चाहिँ मैले छोएको हो होइन। हामी विश्राममा आउने व्यक्ति भएको कारणले हामी उहाँको विश्राममा प्रवेश गर्दा के कुराको आवश्यकता थियो भने विश्वासको थियो। अब हामी विश्वासको विषयमा हामी हेर्नेछौँ। हिब्रू 11:1 पद, विश्वास भनेको के हो त? यदि हामी साँच्चै नै विश्वास भन्ने कुरा यदि हामी जानेनौँ भने हामीले कसरी विश्वास गर्ने, केमा विश्वास गर्ने होइन,
कसलाई विश्वास?
त्यो कुरा चाहिँ एकदम अनिवार्य छ। अनि हाम्रो जीवनमा हामी कसमाथि विश्वास गरेका छौँ त भन्ने कुराहरू जान्न जरुरी छ। त्यसकारण हिब्रूको पुस्तक 11:1 अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा हो। हालेलुया। विश्वास चाहिँ के हो? आशा, जुन कुरा हामी आशा गरेका छौँ कि प्रभु येशू प्रभुले मलाई जीवन दिनुभएको छ। अनि हाम्रो विश्वास चाहिँ केमा हुनुपर्छ? परमेश्वरको वचनमा है। हाम्रो विश्वास सुरुमा चाहिँ हाम्रो परमेश्वरको वचनमा अडिग हुनुपर्छ कि परमेश्वरको वचनले के भन्छ भने हामी आशा गर्छौँ कि प्रभुले मलाई जीवन दिनुभएको छ हैन, हामीलाई जीवन दिनुभएको छ। हामी विश्वास गर्छौँ प्रभुले हामीलाई मुक्ति दिनुभएको छ। हामी यो कुरा विश्वास गर्छौँ कि हामी ख्रीष्टको अनुग्रहद्वारा हामी धर्मी भएका छौँ भने परमेश्वरको वचनले के भन्छ? हाम्रो विश्वास चाहिँ उहाँको वचनबाट आउँछ। आमेन।
आमेन।
किनभने परमेश्वरको वचनले यही कुरा भन्छ, हामी जुन कुरा हामी देखेका छैनौँ, जुन कुरा हामी आशा गर्छौँ यो मेरो लागि हो भन्ने कुरा, अनि परमेश्वरको वचनले यो कुरा देखाउँछ यो तेरै लागि हो। अनि यसलाई चाहिँ विश्वासद्वारा त्यो के गर्नु पर्यो? रिसिभ गर्नु पर्यो। किनभने परमेश्वरको वचन तपाईँ र मेरो लागि उहाँले राखिदिनु भएको छ। आमेन। यसलाई चाहिँ विश्वासद्वारा के गर्नु पर्यो? अङ्गीकार गर्नु पर्यो, आफ्नो बनाउनु पर्यो। आमेन।
आमेन।
विश्वास चाहिँ आशा राखिएको कुरा, के को आशा राखिएको छ? हामी के कुरामा आशा गरेर यस मण्डलीमा आएका छौँ? है,
अनन्त जीवन।
के कुरा आशा है? किनभने परमेश्वरको वचन यति गहिरो छ। अनि जुन कुराबाट एउटा परमेश्वरको राज्यमा चाहिँ उहाँले एउटा गहिरो सागरबाट यो के अरे निकाल्ने, हिरा मोती निकाल्ने त्यस्तो छ। अनि जब हामी परमेश्वरको वचनलाई निहाल्छौँ नि, भित्र धेरै यस्तो आत्मिक कुराहरू छन्, आत्मिक प्रतिज्ञाहरू छन्, त्यो चाहिँ तपाईँ र मेरो लागि हो। जति हामी यसबाट गहिरो रहस्य कुराहरू निकाल्छौँ नि, त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। यसकारण मैले त्यो विषय राखेको छु, हाम्रो ठिक विश्वास हुन्छ भने सबै कुरा के हुन्छ? परिवर्तन ल्याउँछ। हालेलुया। त्यसकारण ठिक विश्वासले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। ठिक विश्वासले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। हालेलुया। ठिक विश्वासले। तर हामी कसरी विश्वास गर्छौँ त है? हामी कसरी राइट विश्वास गर्छौँ कि रङ विश्वास गर्छौँ? कति हामी देख्छौँ हाम्रो जीवनमा परमेश्वरको वचनले त हामीलाई स्वतन्त्र व्यक्ति बनाउनु भएको छ र हामीलाई स्वतन्त्र पार्नु भएको छ। यो कुरामा विश्वास गर्छौँ कि होइन? कि विश्वास मात्र गरेर आज जस्तै दैनिक जीवनमा हामी प्रत्येक शनिबार अथवा आइतबार आउने मात्रै गरिरहेका छौँ कि हामी कसरी यसलाई लिइरहेका छौँ? कसरी हामी हाम्रो विश्वासलाई चाहिँ ख्रीष्टको वचनमा चाहिँ बाट चलाइरहेका छौँ होइन? कति हामी विश्वासी जनहरूलाई हामी देख्दछौँ है, तर हामी चाहिँ हाम्रो आदरणीय डिकनज्यू गएको हप्ता भन्नु मलाई साह्रै मन पर्यो। उहाँले के भन्नुभएको छ, आज मानिसहरूले, आज विश्वासीहरूले चाहिँ आफ्नो आइडेन्टिटीलाई, आफ्नो परिचयलाई बिर्सी पठाइरहेको छ है, बिर्सी पठाएको छ आफ्नो परिचय।
Yes.
म चाहिँ को हो त है? हामी ख्रीष्टका के हौँ? छोराछोरी हौँ। उहाँको रगतले धोइएका छौँ, पवित्र पारिएका छौँ।
Yes.
हामीमा अब ख्रीष्टमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन। जब यो कुरालाई हामी आफ्नो परिचय त्यो चाहिँ हामीले दैनिक जीवनमा यो कुरालाई हामी सम्झौँ, रिमाइन्ड गऱ्यौँ भने, आफैलाई त्यो केलायौँ भने साँच्चै नै परमेश्वरले हाम्रो जीवनलाई के गर्नुहुन्छ? परिवर्तन लिएर आउनुहुन्छ। सबै थोकमा, सबै क्षेत्रमा उहाँले परिवर्तन ल्याउँछ। तपाईँ कसरी विश्वास गर्दै हुनुहुन्छ भन्ने कुराले, तपाईँ यदि राइट विश्वास गर्नुहुन्छ, यदि राइट विश्वास तपाईँको जीवनमा राइट राइट हुँदै जान्छ। आमेन, ठिक हुँदै जान्छ। तपाईँ नेगेटिभ बोल्नुहुन्छ भने डरको कुराहरू हुन्छ, तपाईँको जीवन डरको कुराले राज्य गरिरहेको हुन्छ। किनभने परमेश्वरको वचनले भन्छ, मानिसको मुखमा चाहिँ जीवन र मृत्युको शक्ति छ। जब जे हामी बोल्छौँ, जे विश्वासद्वारा बोल्छौँ, त्यही हुन आउँछ। तर हाम्रो विश्वास यदि ठिक छ भने, होइन, हाम्रो विश्वास चाहिँ ख्रीष्टको वचनमा आधारित छ भने हाम्रो जीवनमा असल कुराहरू निर्माण हुँदै जान्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ?
Yes.
अनि साँच्चै यो कुरा जसरी हामी उदाहरण पाउँछौँ प्रिय, हामी अब्राहमको विषयमा हामी देख्न सक्छौँ है। उत्पत्ति 15 अध्यायको 6 पदले तिनले यहाँ भनेको छ, अनि तिनले प्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। है, विश्वास। अब्राहमले के गरेको छ भने, अब्राहम अन्य जाति जो मूर्ति पूजक हुनुहुन्थ्यो, जब परमेश्वरले उहाँलाई बोलाउनु भयो, त्यो आफ्नो पिता पुर्खा त्यो ठाउँबाट निस्केर आइज हामी विश्वासको साथमा गएको छ, होइन, आज्ञाकारी भएको छ। विश्वासको साथमा परमेश्वरले भन्नुभएको छ, परमप्रभु भन्दै हुनुहुन्छ, म तँलाई सबै जातिको पिता बनाउँछु, सबै राष्ट्रले तेरो कारण आशिष पाउनेछ। यो कुरा चाहिँ, त्यो प्रतिज्ञा चाहिँ अब्राहमले के गरेको छ? लिएको छ, विश्वासको साथमा लिएको छ, होइन। सारा पनि एउटा बाँझ स्त्रीले पनि के भयो, विश्वासद्वारा चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ, एउटा छोरो पाएको छ। हालेलुया।
Amen.
आज तपाईँ कति विश्वास, कतिको विश्वास, कुन तरिकाले चाहिँ विश्वास गर्दै हुनुहुन्छ? अनि ईश्वरीय राज्यमा चाहिँ विश्वासद्वारा काम हुन्छ। विश्वासको सिद्धान्तद्वारा परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। आमेन।
Amen.
साँच्चै नै यति असल कुरा। अनि परमेश्वरले आज हामीलाई यो कुरा देखाउँदै हुनुहुन्छ। यदि विश्वास हामीमा छ, हाम्रो सोचलाई हामी सुधार्न खोज्छौँ भने त्यो रङ हुन सक्छ। हामी माइन्डलाई, हाम्रो दिमागलाई सुधार्न, दिमागद्वारा जब काम गर्छौँ भने रङ ठाउँमा पनि जान सक्छ। तर हाम्रो विश्वास चाहिँ ख्रीष्टको वचन अनुसार हामीले जब परिवर्तन गर्छौँ, हाम्रो वचनलाई के अरे त्यो सन्तुलन ल्याउँछौँ। पहिला चाहिँ विश्वास गर्ने केमा? ख्रीष्टको वचनमा। त्यसपछि हामी मेडिटेट गर्ने, दिमागमा मेडिटेट गर्ने, अनि कार्यमा त्यो हुन्छ। हालेलुया। त्यसकारण हाम्रो विश्वास चाहिँ ख्रीष्टको वचनमा भयो भने राइट विश्वास हो। आमेन। राइट विश्वासले हाम्रो जीवनमा के गर्छ? परिवर्तन ल्याउँछ। अर्को उदाहरण हामी हेर्छौँ है, लुका 8:43 र 48। यहाँ यसरी लेखेको छ, लुका 43:48। 43मा 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेका थिएन, त्यसले पछितिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरन्तै त्यसको रक्तस्राव बन्द भयो। अनि येशूले भन्नुभयो, मलाई कसले छोयो? तब सबैले इन्कार गरे। तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, यिनले तपाईँलाई घेरेर ठेल्दैछन् भनेर भनेको छ है। 12 वर्षसम्म रक्तस्राव बगिरहेको त्यो स्त्री कुन सोचमा, कुन के लिएर चाहिँ ती ख्रीष्ट येशूलाई, ख्रीष्ट येशूको त्यो कपडा छुने, ख्रीष्ट येशूको त्यो पछ्यौरी छुने गरेको छ? विश्वासद्वारा गएको छ है। म चाहिँ निको हुन्छु, म चाहिँ यदि म ख्रीष्टको त्यो पछ्यौरी त्यो लुगा छोएँ भने म निको हुन्छु, त्यो विश्वासमा। अनि त्यो विश्वास चाहिँ कहाँबाट आएको? परमेश्वरको वचनमा। कसैले सुने, अनि मैले भने नि, सुनाइ के अरे विश्वास चाहिँ सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ।
Yeah.
अनि ऊ चाहिँ त्यो स्त्रीले सुनेको थियो, त्यो स्त्रीले देखेको छैन, तर त्यो सुनेको थियो कि येशू प्रभुले के गर्नुहुन्छ, निको पार्नुहुन्छ। येशू प्रभुमा कुनै पनि कुरा असम्भव छैन। आमेन। अनि जब ऊ विश्वास गर्यो, विश्वासले के गरेको छ, उसको जीवनमा परिवर्तन ल्याएको छ, ऊ निको भएको छ। हालेलुया। आज तपाईँ र म चाहिँ यो विश्वास ख्रीष्ट येशूले निको पार्नुहुन्छ। ख्रीष्ट येशूले निको पार्नुहुन्छ मात्र होइन, ख्रीष्ट येशूले हामीलाई जीवन दिनुहुन्छ। ख्रीष्ट येशू नै। अनि हामी जान्छौँ विश्वास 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 भन्छौँ होइन, तर विश्वास भनेको के हो त, वास्तविक कुरा नजानेको कारण कति हामी प्रभुका छोराछोरीहरू निराशाको जीवन, हारको जीवन, चिन्ताको जीवन, समस्याको जीवन जिरहेका हुन्छौँ। मेरो जीवनमा त केही परिवर्तनै आएको छैन, 10 वर्ष भयो विश्वास गरेको, त्यस्तैको त्यस्तै। हामी कुन इन्टेन्सनमा के सोचेर चाहिँ हाम्रो विश्वासको होइन, हाम्रो विश्वासको मूल स्रोत चाहिँ को हो त भन्ने कुरा यदि हामीले राइट प्रकारले विश्वास गऱ्यौँ भने त्यहाँ चाहिँ काम गर्छ के। किनभने हामी कतिपय कुराहरू परमेश्वरको वचनलाई हामीलाई अलि हल्का रूपमा, यो त परमेश्वरको वचन त हो, यसले के गर्छ र, हामीले सिकाउने बुद्धि नैतिकताको कुरा मात्रै सिकाउँछ भनेर लिन्छौँ भने त्यो त्यस्तै हुन्छ। तर यसमा चाहिँ परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन क्रियाशील है, त्यो चाहिँ जीवन र आत्माको कुरा हो। यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ। आज हामी कति विश्वासीहरू मरिरहेको अवस्था छौँ, कमजोर छौँ, समस्यामा छौँ, विभिन्न किसिमको के अरे एडिक्सनहरूमा फसिरहेका छौँ। किन? मण्डलीमा आउँछौँ, परमेश्वरको वचन प्रचार हुन्छ, जीवनको कुराहरू प्रचार हुन्छ होइन, तर के त्यसलाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ, के एक्सेप्ट गर्दैनौँ। हामीलाई त्यो जीवनका कुराहरू, प्रतिज्ञा कुराहरूलाई हामी मुखले स्वीकार गरेर बोलेनौँ, त्यसकारण हाम्रो जीवनमा त्यो काम गर्न पाएन। किनभने परमेश्वरको वचन जब हामी हेर्छौँ, त्यो चाहिँ एउटा बिउ जस्तै हो। जब असल जमिनमा त्यो पर्छ, त्यो उम्रन्छ, उम्रन्छ, जसरी भए पनि उम्रन्छ। आमेन। यदि हाम्रो हृदय रूपी बिउलाई चाहिँ परमेश्वरको वचनलाई हामी काम गर्न दियौँ भने त्यो चाहिँ हाम्रो जीवन परिवर्तन ल्याउँछ। हालेलुया। हामीले कुनै ठाउँमा पास्टरलाई अभिषेक गरोस्, मलाई चङ्गाइ होस् भनेर त्यो भन्न पर्दैन। जब तपाईँ परमेश्वरको वचन आफै लिनुहुन्छ नि, परमेश्वरको वचन अनुसार तपाईँ त्यो प्रभुले भन्नुभएको त्यो प्रतिज्ञालाई त विश्वास गर्नु, विश्वासद्वारा त्यो एक्सेप्ट गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ नि, तपाईँको जीवनमा परिवर्तन आउँछ। अनि त्यो कुरा जब विश्वास गर्नुहुन्छ अनि त्यसलाई बोल्नुहुन्छ है। के गर्नुहुन्छ? पहिला विश्वास गर्ने, सबैले भन्नु, सबैले भन्ने है, पहिला विश्वास गर्ने, त्यसपछि बोल्ने। पहिले विश्वास गर्ने, त्यसपछि बोल्ने। जब हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ, त्यसपछि हामी बोल्छौँ, त्यो हाम्रो जीवनमा हुन्छ। हेर्नुहोस् न, परमेश्वर कति एउटा सजिलो तरिका बनाएको, विश्वास गर्ने, बोल्ने। हामी जीवनको कुराहरू विश्वास गर्छौँ, जीवनको कुराहरू बोल्छौँ भने त्यहाँ जीवनहरू उत्पन्न हुन्छ। चङ्गाइको कुरा हामी लिन्छौँ, विश्वास गर्छौँ, येशूले चङ्गाइ गर्नुहुन्छ भने त्यो कुरा हामी बोल्छौँ भने त्यहाँ चङ्गाइ रिलिज हुन्छ। आमेन। यो चाहिँ परमेश्वरले एउटा ईश्वरीय राज्यमा चाहिँ यो नियम रहेछ, विश्वासद्वारा लिने अनि बोल्ने। आमेन। हुन्छ, त्यसै गरिकन अझै हामी हेर्नेछौँ, ठिक विश्वासले सबै थोक परिवर्तन गर्छ। गर्छ त भन्ने एउटा प्रश्न छ है, गर्छ होइन, गर्छ त भनेको छ है। यदि हाम्रो राइट विश्वास छ भने हाम्रो जीवनको सबै थोक के, सबै थोक भन्नाको सबै क्षेत्रमा काम गर्छ गर्छ नै। आमेन। काम गर्छ गर्छ नै। किनभने परमेश्वर, यस कारण त हामी परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ है। कतिपय हाम्रो मण्डलीहरूमा के हुन्छ भने परमेश्वरको वचनलाई सही तरिकाले नबुझेको कारणले अरूलाई आघात पुर्याउँछ के। किनभने परमेश्वरको वचन जब हामी हतियारलाई चलाउनलाई जानेनौँ भने त्यसले आफूलाई पनि आघात पुर्याउँछ, अरूलाई पनि आघात पुर्याउँछ। परमेश्वरको वचन तपाईँ र मलाई सुरक्षाको लागि दिएको छ र शैतानसँग प्रतिकार गर्नलाई दिएको छ। आमेन। जब परमेश्वरको वचनलाई ठिक प्रकारले चलाउनुहुन्छ, त्यसले अरूलाई जीवन दिने काम गर्छ र आफूलाई सुरक्षा दिने काम गर्छ। आमेन। त्यस कारणले हामी परमेश्वरको वचनलाई चलाउने व्यक्तिले पनि एकदम होसियारी भएर चलाउनु पर्ने हुन्छ। हालेलुया। अनि परमेश्वरको वचनलाई हामी कसरी लिइरहेका छौँ अहिलेको समय? परमेश्वरले आज अहिले चाहिँ प्रभुले चाहिँ हाम्रो जीवनमा चङ्गाई लिएर आउँदै हुनुहुन्छ, हरेक क्षेत्रमा आशिषको कुरा लिइरहेको छ। किनभने ख्रीष्ट येशूमा चाहिँ परमेश्वरले के गर्नुभएको छ? हामीलाई चाहिने, हाम्रो जीवनको लागि चाहिने हरेक थोक ख्रीष्ट येशूमा दिइसक्नु भएको छ। आमेन। ख्रीष्ट येशूले हाम्रो जीवन र भक्तिको लागि चाहिने हरेक थोक ख्रीष्ट येशूमा दिइसक्नु भएको छ भनेर स्पष्ट गरेर परमेश्वरको वचनले भनेको छ। अनि त्यो जीवन, त्यो हरेक थोक भनेको, हरेक आत्मिक थोक भनेको छ। हरेक क्षेत्रमा हामीलाई जीवनको कुरा चाहियो कि, स्वास्थ्यको कुरा चाहियो कि, आशिषको कुराहरू चाहियो कि, धन सम्पत्तिको कुराहरू चाहियो कि, होइन, सबै कुरा। तर त्यो चाहिँ परमेश्वरको राज्यको नियम चाहिँ के गर्नु? विश्वास गर्नु र लिनु। आमेन। विश्वास गर्नु र बोल्नु। म चाहिँ निको भएको छु भने विश्वास गर्नु। ख्रीष्टको रगत, ख्रीष्टको वचनले भन्छ तिमी निको भएका छौ भने जब त्यो वचनलाई तपाईँ विश्वास गर्नुहुन्छ तब त्यो तपाईँको प्रतिक्रिया के हो? बोल्नुहुन्छ, होइन? ख्रीष्टको वचनलाई विश्वास गर्नुहुन्छ, हृदयले विश्वास गर्नुहुन्छ, तब तपाईँको दिमागले चाहिँ के बोल्छ, त्यो हुन आउँछ। आमेन, हालेलुया। त्यसकारण हरेक क्षेत्रमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ? परिवर्तन ल्याउनुहुन्छ। ठिक विश्वासले असम्भवलाई पनि सम्भव बनाइदिन्छ है। असम्भव कुराहरू छ, मानिसमा असम्भव लाग्छ, हाम्रो नजरमा हुँदैन जस्तो लाग्छ, तर परमेश्वरमा चाहिँ सम्भव हुन्छ। लूका 1:37 भन्छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हालेलुया। कुनै कुरा असम्भव छैन प्रियहरू, किनभने परमेश्वरको वचनले यो कुरा भन्छ। हरेक क्षेत्रमा असम्भव कुरा परमेश्वरमा छैन। प्रभुले निको पार्नुहुन्छ भने निको पार्नुहुन्छ। यो कुरामा हामी राइट विश्वास लिनु पर्यो, होइन? जब हाम्रो जीवनमा शङ्का आउँछ, शङ्काले के गर्छ? लङ्का जलाउँछ, त्यो केही पनि हुँदैन है, परिवर्तन आउँदैन। जब परमेश्वरको वचन कुन इन्टेन्सनमा तपाईँ लिँदै हुनुहुन्छ, यसले मेरो जीवनमा काम गरोस्, यसले मेरो जीवनमा काम गर्छ भन्ने विश्वासले तपाईँ लिँदै हुनुहुन्छ, रिसिभ गर्दै हुनुहुन्छ भने त्यो तपाईँको जीवनमा काम गर्छ, गर्छ नै। हालेलुया।
Hallelujah.
यसरी नै हामी प्रभुमा, प्रभुका जन छोराछोरीले यो कुरा परमेश्वरले हामीलाई चाहिने सबै थोक, के सबै थोक भनेको छ ख्रीष्ट येशूमा हामीलाई दिनुभयो। यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ वचनबाट, परमेश्वरको वचनबाट हाम्रो जीवन, हाम्रो आशिष, हाम्रो चङ्गाई, हाम्रो छुटकारा, हाम्रो बदलाव परमेश्वरको वचन हाम्रो निम्ति भण्डार गरिएको छ, प्रतिज्ञाहरू भरिएको छ के। यसलाई चाहिँ तपाईँ जब परमेश्वरको वचनलाई निहाल्नुहुन्छ, यो कसको लागि बनेको हो, मनन भन्छ के, मेडिटेट भन्छ इङ्ग्लिसमा। जब त्यो वचनलाई मेडिटेट गर्नुहुन्छ, लिनुहुन्छ र त्यो आफ्नो बनाउनुहुन्छ, त्यो रेमा वचनहरू, वर्डहरू आउँछ तपाईँको जीवनमा। जब रेमा वर्डहरू त्यो बन्छ, त्यसले तपाईँको जीवनमा काम गर्छ, गर्छ नै। हालेलुया। त्यसकारण हाम्रो विश्वास चाहिँ एकदम ठिक छ भने, हामी फेरि भन्नेछौँ, यदि हाम्रो विश्वास ठिक छ भने ठिक कुरा लिएर आउँछ।
तिमीहरू ठिक कुरा ल्याएर आउँछ।
यदि हाम्रो विश्वास गलत छ भने हाम्रो जीवनमा श्रापहरू लिएर आउँछ, नराम्रो कुरा लिएर आउँछ, उन्नति हुँदैन है।
यदि हाम्रो
त्यस कारण हाम्रो विश्वास राइट छ भने, परमेश्वरको वचनमा छ भने, ख्रीष्टको वचनमा छ भने त्यसले हाम्रो जीवनमा के ल्याउँछ? आशिष कुरा, अनुग्रहको कुरा, प्रेमका कुरा, सबै कुरा लिएर आउँछ। किनभने परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। आमेन। परमेश्वरको वचन तपाईँ हामीसँग छ। अर्को कुरा, ठिक विश्वासले जीवनलाई आशिष ल्याउँछ है। ठिक विश्वासले है। हुन त अब विश्वास त गर्छ, शैतानले पनि त विश्वास गर्छ नि, होइन त? त्यसै थरथर काँप्छ होइन, होइन? परमेश्वरको वचनलाई त उसलाई पनि थाहा छ परमेश्वरको वचन। तर हामी कुन इन्टेन्सनमा, कुन सोचमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ आफ्नो बनाइरहेका छौँ, होइन? त्यस कारणले ठिक विश्वासले जीवनमा आशिष लिएर आउँछ। मर्कुस 11:34, यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। हालेलुया। बुझ्दै हुनुहुन्छ?
आमेन।
बुझ्दै हुनुहुन्छ है? के गरेको छ? जुन कुरा हामी प्रार्थना साथ उहाँसँग माग्छौँ सो पाइसकेका छौँ भन्ने कुरा जब हामी त्यो विश्वास राख्छौँ भने त्यो के हुन्छ? हाम्रो निम्ति हुनेछ है। ख्रिस्टले मलाई जीवन दिनुभएको छ भन्ने कुरा जब घोषणा गर्छौँ, हाम्रो जीवन के हुन्छ? परिवर्तन हुँदै जान्छ, ख्रिस्टमा अगाडि बढ्दै जान्छौँ। आमेन, हालेलुया।
आमेन।
अनि यसरी नै परमेश्वरको वचनले, परमेश्वरको स्वर्गीय नियमले यस्तो प्रकारको काम गर्छ है। जब हामीले के गर्छौँ, मैले काम गर्छु त्यसपछि विश्वास गर्छु भने त्यहाँ काम रङ हुन्छ, गल्ती हुन्छ। पहिला म काम गर्छु, असल काम गर्छु, त्यसपछि म ठिक हुन्छु भने हुँदैन। परमेश्वरको नियमले, परमेश्वरको राज्यको नियमले यो भन्छ, पहिले तिमी विश्वास गर र त्यसपछि के हुन्छ? हाम्रो जीवनमा परिवर्तन हुन्छ। आमेन, हालेलुया।
आमेन।
त्यसरी नै यहाँ पहिला हामी यो विश्वास गर्नु पर्यो, जुन कुरा हामी माग्छौँ, जुन कुरा हामी प्रभुसँग खोज्छौँ, विश्वास गर्नु पर्यो, त्यसपछि त्यो कुरा हुन आउनेछ। ठिक विश्वासले डरलाई हटाउँछ है। डरको सम्बन्ध केसँग हुन्छ? डरको सम्बन्ध केसँग हुन्छ? आदरणीय मण्डलीहरू, डरको सम्बन्ध के? पापसँग हुन्छ, चोरसँग हुन्छ है। चोरी गर्दाखेरि डर लाग्छ है। जब हाम्रो जीवनमा कुनै गल्ती रङ कुराहरू गर्छौँ होइन, तब हाम्रो सानो डर आउँछ। अनि डर चाहिँ के हो? जब कुनै पनि हामी गल्ती गर्छौँ त्यसको नतिजा डर आउँछ के है। त ठिक विश्वास, यदि हामी ठिक राइट विश्वास गर्छौँ भने के गर्छ? हाम्रो जीवनमा डरको कुरालाई हटाइदिन्छ। हालेलुया। 2 तिमोथी 1:7 हेर्नुहोस् है, परमेश्वरको वचन यति स्पष्ट गरिकन तपाईँ र मलाई यो कुरा भन्दै हुनुहुन्छ। अहिले पवित्र आत्माले यो कुरा भन्दै हुनुहुन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हामी सबैजना भन्नेछौँ एकचोटि है, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई, प्रभुका छोराछोरीलाई, प्रभुका जनहरूलाई उहाँले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेमको आत्मा दिनुभएको छ, आत्मसंयमको आत्मा दिनुभएको छ है। त्यस कारणले आज हामी हाम्रो जीवनमा हामी राइट विश्वास गर्छौँ भने, यो हाम्रो परमेश्वरको वचनमा ठिक विश्वास गर्छौँ भने के गर्छ? हामी चाहिँ ख्रिस्टमा हुनेहरू चाहिँ के छ? परमेश्वरले हामीले डरको आत्मा दिनुभएको छैन भन्ने कुरा विश्वास गर्नुभयो भने, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, यो चाहिँ हाम्रो हृदयमा हामी राख्यौँ भने यसले हाम्रो जीवनमा काम गर्छ र सबै डरहरूबाट हटाउँछ। आमेन। यसकारण हाम्रो वचन चाहिँ, हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा हुनुपर्छ। प्रभु येशूले यहाँ भन्नुभएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम, शक्ति, प्रेम र आत्मसंयम सहन सक्ने है। आत्मसंयम के हो? सहन सक्ने हो, सहनशील हुने शक्ति, परमेश्वरको सामर्थ्य बोकेको। अब यो कुरालाई हामीले के गर्यौँ भने आफ्नो बनायौँ भने हाम्रो जीवनमा काम गर्छ। हालेलुया। यो वचनलाई तपाईँ आफ्नो जीवनमा बोल्न थाल्नुहोस् न, परमेश्वरले मलाई डरको आत्मा होइन तर मलाई शक्तिको आत्मा दिनुभएको छ।
Amen.
परमेश्वरले मलाई प्रेमको आत्मा दिनुभएको छ। परमेश्वरले मलाई आत्मसंयमको आत्मा दिनुभएको छ।
Yes.
जब तपाईँ बोल्नुहुन्छ त्यसले तपाईँको जीवनमा काम गर्छ र परिवर्तित तपाईँको हरेक क्षेत्रमा परिवर्तन लिएर आउँछ। बोलीमा, व्यवहारमा, लवाइ खलाइमा, हरेक कुरामा, बोलाइमा होइन, सबै कुरामा सुधार लिएर जान्छ। त्यसकारण परमेश्वरको वचनले भन्छ कि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो जीवनलाई सुरक्षित, आफ्नो हृदयलाई सुरक्षित राख।
परमेश्वरको वचन यदि हाम्रो जीवनमा छ भने, हाम्रो हृदयमा छ भने, हाम्रो हृदयबाट असलै कुरा निस्कन्छ, त्यो असलै कुराहरू आउँछ, होइन? जीवनको कुरा आउँछ र अरूलाई पनि जीवन दिने काम गर्छ। हालेलुया।
Hallelujah, hallelujah.
बुझ्दै हुनुहुन्छ?
Amen.
यसै गरिकन अर्को छ, ठिक विश्वासले उद्धार ल्याउँछ भनेर राखेको छु एफिसी 2:8 र 9 पद। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। है, हामी चाहिँ केबाट?
आमेन।
अनुग्रहबाट र विश्वासद्वारा उद्धार पाएका छौँ। ख्रीष्टले हामीलाई विश्वासद्वारा हामीलाई धर्मी बनाउनु भएको छ। आमेन। ख्रीष्टको धार्मिकता हामी पाएका छौँ केद्वारा? विश्वासद्वारा। आमेन।
आमेन।
विश्वासद्वारा हामी ख्रीष्टको धार्मिकता पाएका छौँ। त्यसकारणले रोमी 8:1 भन्छ, यसकारण ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा छैन। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि हामी कर्मद्वारा त्यो कुरा प्राप्त गर्न कोसिस गर्छौँ भने त्यो हुँदैन, तर हामी विश्वासद्वारा यो कुरा परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ भने विश्वास कहाँबाट आउँछ? ख्रीष्टको वचनबाट आउँछ। जब ख्रीष्टको वचनलाई हामी हेर्छौँ, हो यो त विश्वासद्वारा आउने कुरा हो, हामी कुरा रिसिभ गर्छौँ, आफ्नो जीवनमा बोल्छौँ भने हामी निश्चय नै हामी धर्मी भएका छौँ। आफ्नो कारणले होइन है प्रियहरू हो, आफ्नो कारणले होइन, हाम्रो बल बुद्धिले होइन, तर ख्रीष्टको कारणले अनि अनुग्रहको कारण, उहाँको ख्रीष्टको अनुग्रहको कारण आज विश्वासद्वारा जिउनेलाई चाहिँ परमेश्वरले धर्मी बनाउनुहुन्छ, उहाँले उद्धार गर्नुहुन्छ। आमेन।
आमेन।
अर्को, हाम्रो जीवनमा विश्वासको भूमिका के हो त? हैन, यसको भूमिका हैन के हो त हाम्रो जीवनमा? यहाँ भनेको छ, अब सबै कुरा तपाईँ हामी सबैलाई थाहा छ, हामी धेरै कुरा हेर्दै आयौँ। विश्वास बिना त केही पनि हुनेवाला छैन, होइन? परमेश्वरको राज्यमा, परमेश्वरको किङडममा चाहिँ विश्वासको कुराहरू चल्छ, कामभन्दा पनि विश्वासको कुरा चल्छ। हामी ख्रीष्टको वचनमा विश्वास गर्छौँ भने त्यो हाम्रो जीवनमा काम गर्छ। त्यसकारण हिब्रूको 11:6 पदले यसरी भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनी पक्का विश्वास गर्नुपर्छ। कस्तो? पक्का विश्वास गर्नुपर्छ कि परमेश्वरले हामीलाई, यदि परमेश्वरलाई प्रसन्न पार्ने भने के गर्नु पर्यो? विश्वास। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न, हैन? प्रिय मण्डलीहरू, अनि यो परमेश्वरको वचन आज हामीले यो कुरा भन्दछ कि विश्वासद्वारा हाम्रो भूमिका, हाम्रो विश्वासी जीवनको महत्त्वपूर्ण भूमिका चाहिँ हामी विश्वासद्वारा, हामी यदि असल राइट विश्वास गर्छौँ भने राइट विश्वासले राइट नै काम गर्छ। आमेन। हामी कसरी लिइरहेका छौँ यसलाई चाहिँ यसमा पर्छ। हाम्रो दैनिक जीवनमा परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ र हाम्रो परिस्थिति जे भए तापनि परमेश्वरको प्रतिज्ञामा विश्वास गरेमा उहाँले बाटो खोल्नुहुन्छ। उहाँले आफ्नो अचम्मको कामद्वारा हामीलाई ज्योतिमा ल्याउनुहुन्छ। हामीलाई के गर्नुहुन्छ? हाम्रो जीवनमा काम गर्नुहुन्छ। एउटा कुरा भन्दै गर्दा एउटा प्रकाश आइरहेको छ। प्रभु येशूले हामीसँग जबरजस्ती गर्नुहुन्न। यदि तिमी रोगी छौ भने उहाँले जबरजस्ती तिमीलाई निको पार्नुहुन्न। अनि प्रभु येशूले भन्नुहुन्छ, छोरी छोरा, म तेरो लागि म के गरिदिउँ भन्नुहुन्छ क्या। हालेलुया। उहाँ जबरजस्ती गर्नुहुन्न। तपाईँ रोगी हुनुहुन्छ भने उहाँ जबरजस्ती गर्नुहुन्न कि म तँलाई निको पार्छु भनी भन्नुहुन्न। उहाँ चाहनुहुन्छ निको पारेको। हालेलुया। म तिम्रो निम्ति के गरौँ, एउटा बर्थमै अन्धा थियो, जो चाहिँ जन्मेदेखि अन्धा थियो। जब ऊ कराउँदै गयो, भिड थियो त कराउँदै गयो, हे दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर कराउँदै जान्छ। अनि प्रभु येशूले धेरै करायो अनि त्यहाँ बाधा दिने कुराहरू भिडहरू हुन्छ, तर त्यो कराउँदै गयो किनभने उसको चाहना निको हुने थियो। अनि चाहना त निको हुने थियो, तर त्यो गएको छ। अनि प्रभु येशूले के भन्नुभएको छ? तिमी मबाट के चाहन्छौ, म तिम्रो निम्ति के गरिदिउँ? अनि उहाँले प्रभु म देख्न सकौँ भन्नुभएको छ। अनि प्रभुले भने तिम्रो सुन्नुभएको छ, ल तिमी देख्ने भइजाऊ भन्नुभएको छ। हालेलुया। यसकारण ऊ चाहिँ विश्वासको साथमा कि प्रभुले मलाई निको पार्नुहुन्छ, यही बाटो जाँदै हुनुहुन्छ, उहाँले निको पार्ने परमेश्वर हुनुहुन्छ भने त्यो सुनेको थियो कि प्रभुले यो बाटो जाँदै हुनुहुन्छ, उहाँले मलाई निको बनाउन सक्नुहुन्छ भनेको त्यो विश्वास गरेको थियो। अनि विश्वास चाहिँ सुनेर आउँछ। अनि के सुनेर? ख्रीष्टको वचन, परमेश्वरको वचन। जब हामी सुन्छौँ नि तब हाम्रो जीवनमा त्यो के गर्छ? काम गर्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। त्यस कारणले एउटा निष्कर्षमा आउनुपर्दा, भन्नुपर्दा ठिक विश्वासको सिद्धान्त, ठिक विश्वास, राइट विश्वासको सिद्धान्तले के गर्छ? ठिक विश्वासको सिद्धान्त भनेको परमेश्वरको वचनमा अडिग बस्नु हो। हालेलुया। परमेश्वरको वचनले के भन्छ सो त्यसमा भर पर्नु हो। परिस्थिति जस्तो सुकै किन नहोस्, यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने हैन, उहाँले हाम्रो जीवनमा अचम्मको परिवर्तन ल्याउनुहुन्छ। आमेन। परमेश्वरको वचनमा हामी परमेश्वरलाई देखेको छैन तर विश्वास गर्छौँ नि, हैन, परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तर अब कतिपय अब नदेखेको कुराहरूलाई विश्वास गर्न कति मान्छेहरूले के भन्छ, असम्भव जस्तो लाग्छ, होइन, हाम्रो सोचाइ अनुसार खै परमेश्वर चरा हो कि के हो? त्यस कारण परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, तपाईँ र मेरो निम्ति जीवन दिनुभएको छ वचन। हेर पढ, हेर मेरो वचनमा के लेखेको छ, मैले के भनेको छु। साँच्चै नै प्रभुले भन्नुभएको छ, जो जीवनका कुराहरू बोल्नुभएको छ है, जीवन दिने वचन, जीवनदायक वचन, जसले हाम्रो प्राणलाई जीवित पार्छ, हाम्रो मरेको भाग इलाकालाई उहाँले जीवन दान दिनुहुन्छ। हालेलुया। जब हामी यो कुरालाई आफ्नो बनाउँछौँ, परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा, परमेश्वरको आफ्नो वचनमा चाहिँ धेरै प्रतिज्ञाहरू दिनुभएको छ है। ती प्रतिज्ञालाई हामीले के नगरेको कारणले, आफ्नो नबनाएको कारणले हाम्रो जीवनमा समस्याहरू देखा पर्छ। हामी एउटा के कुपोषित जस्तो विश्वासी भएर हिँड्छौँ, हामी रोज्छौँ। तर ख्रीष्टले हाम्रो लागि, हाम्रो निम्ति जीवनदायक वचन दिइसक्नु भएको छ। सुलेसन परमेश्वरले हाम्रो निम्ति ख्रीष्टको वचनमा राखिदिनु भएको छ। जब हामी समस्यामा हुन्छौँ, परमेश्वरको वचनलाई निहाल्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई समात्ने कोसिस गर्नुहोस्। प्रभुले भन्नुभएको छ, म तँलाई आशिष दिन्छु भने प्रभु तपाईँको वचनमा लेखेको छ, तपाईँले भन्नुभएको छ म तँलाई आशिष दिन्छु। तपाईँले आफ्नो वचनमा पक्का हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। पहिले पनि उहाँ काम गर्नुहुन्थ्यो, त्यही काम आज पनि हुन्छ। जब उहाँले जब बोल्नुहुन्थ्यो त्यो हुन आउँथ्यो भने आज पनि जब हामी बोल्छौँ त्यो हाम्रो जीवनमा देखा पर्छ। हालेलुया। यो प्रकारको विश्वासले हाम्रो ठिक राइट विश्वास हो भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ। र ईश्वरीय नियममा चाहिँ, ईश्वरीय राज्यमा चाहिँ हामी परमेश्वरको राज्यका छोराछोरी हौँ। परमेश्वरको राज्यका छोराछोरी, उहाँले हामीलाई आफ्नो रगतद्वारा किन्नु भएको छ, हामीलाई धर्मी बनाउनु भएको छ, उहाँले हामीलाई हरेक पाप र श्रापबाट छुटकारा दिइसक्नु भएको छ। जब यो कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा के आउँछ? परिवर्तन आउँछ, सबै क्षेत्रमा परिवर्तन हुन्छ। परमेश्वरलाई धन्यवाद होस् आजको वचनको लागि, प्रभुलाई महिमा भएको होस्। र यसरी परमेश्वरले मलाई यो मौका दिनुभयो कि उहाँको वचनद्वारा आज हामीले स्वतन्त्रता पाएका छौँ। आमेन। हामी विश्वास गरौँ, उहाँको वचनले हामीलाई स्वतन्त्र पारेको छ।